कोरियाको यो एकदमै रमणीय ठाउँमा आएका छौँ आज। यहाँ नेपालमा जस्तै कलकल बग्ने एउटा खोला छ र यो बिदाको समयमा यहाँ आउन पाउँदाखेरि आफूलाई नेपालमै पुगेको अनुभव लिने गरेका छौँ। र आजको यो घुमाइ अथवा यो हाम्रो भ्रमणलाई अझै रमाइलो बनाउनका लागि हाम्रा छेउमा एउटा भाइ हुनुहुन्छ उहीँ नेपालकै, आफ्नो परिचय दिनुहोस्।
नमस्ते, म जय नेपाल। अहिले हामी सबै एकै ठाउँ सँगै बसिरहेको छौँ भनौँ न, होइन?
हजुर, एउटा गीत सुनाइदिनुहोस् न त। नेपालको एउटा यो मनोरम वातावरणमा एउटा यस्तो नेपालको गीत जाओस्, लोकगीत पनि यो मनोरम वातावरणले
हजुर, धन्यवाद त्यसको लागि।
ग्रहण गरोस्।
हजुर, हजुर, एउटा हाम्रो व्यस्तता जीवनले गर्दाखेरि होइन, अब कहिलेकाहीँ छुट्टी हुने गर्छ, त्यस छुट्टीमा एकदमै रमाउन पाएँ होइन, प्राकृतिक सौन्दर्यलाई अब मुड फ्रेस भनौँ न, अब एउटा रमाइलो हुनको लागि हामी यसरी रमाइलो अथवा हाम्रो प्राणभन्दा प्यारो देशलाई सम्झनको लागि पनि हामी यस्तो खोला नालातिरहरू निस्किने गर्छौँ कहिलेकाहीँ। त्यस सन्दर्भमा आज पनि हामी निस्केका छौँ।
एउटा गीत गाइदिनुहोस् न त।
त्यस एउटा खासै गाना गाउन त आउँदैन, तैपनि म एउटा सानो प्रयास गर्नेछु।
ल ल,
कुन लोकगीत अथवा कुनै आधुनिक गाना,
जे आउँछ त्यही गाइदिनुहोस्। नेपालको एउटा झझल्को आउनु पर्यो,
त्यसको लागि दोहोरी अघि हामीले के गाएका थियौँ त्यही गाइदिउँ।
सम्झिनुहोस् न एउटा कुनै गीत।
ल, एउटा आधुनिक गानाबाट सुरु गर्छु होला।
हुन्छ,
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई,
अलिकति यता हेरेर एक्सप्रेसन गरिदिनु भयो भने
चाहन्थे जुनी जुनी भरिलाई, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, चाहेको
अलिक ठुलो स्वर।
होइन चाहन्थे जुनी जुनी भरिलाई।
अब एउटा अर्को दोहोरी गाइदिनुहोस् न।
दोहोरी दोहोरी गाना,
गाइरहने थियो नि एउटा गीत थियो के अरे,
ओके। ती गानाहरू अब यस्तो हो, तपाईँहरूले उहाँहरूले अथवा सुनिराख्नु हुने सबै सम्पूर्ण दर्शक अथवा तपाईँले पनि भनौँ न, त्यो गाना गाइरहँदा अब एउटा जस्तो अहिले मनोज गजुरेलको पत्नी उहाँले गाइराख्नु भएको थियो, उहाँलाई चाहिँ मिना ढकालज्यूले गाएको गानामा चाहिँ अब त्यो गाएको राम्रो गानालाई बलात्कार गर्यो भन्ने टाइपको त्यस्तो अरू दर्शकहरूले भनिराख्नु भयो, त्यस्तै मलाई पनि सम्झिनु होला, किनकि मैले पनि त्यति राम्रो उहाँको स्वर जस्तो स्वर हान्न सकिरहेको छैन, सक्दैन म, त्यति राम्रो स्वर छैन स्पेसल गायक होइन, तैपनि म त्यस्तो नसम्झिनु होला।
मिना ढकालले। हामी स्पेसल गायक त होइनौँ नि त।
तैपनि म एउटा गानामा चाहिँ एउटा हबी भएको हुनाले एउटा अलिकति गाना गाउन गइरहेको छु। आकाशै जुन झर्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो, झर्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। धन्यवाद।
ल, अब आजको कार्यक्रमलाई यतै बिट मार्दैछौँ हामी।
एउटा यस सन्दर्भमा एउटा होइन, हामी कोरियामा भएको हुनाले बरु एउटा कोरियन गाना पनि गाइदिउँ।
ल, एउटा कोरियन गाना जाओस् न त।
राम्रो छैन, स्वरले साथ दिँदैन।
जाँदा जाँदै अब हामी एउटा कोरियन गाना सुन्न गइरहेका छौँ।
시간운도이 돌리면 기억도 지워질까 해볼 수도 없는 말처럼 내 눈 걸라라 널 힘들게 해두고 눈물로 살게 했던 미안한 마음에 불안 거야. 하지만 난 말야 너의 밖에서 살 수 없어. 내게 나 하나로 묻는 시간만이 흘러갈 뿐이야. 사랑해요 고마워요 따뜻하게 나를 안아줘. 이 사랑 때문에 나는 살 수 있어. 이 사랑 때문에 나는 살 수 있어. धन्यवाद, thank you.
जाने बेलामा के भनिदिनुहुन्छ कि नेपालीहरूलाई?
यस सन्दर्भमा चाहिँ अब धेरै विषयहरू छन् होइन, त्यस विषयलाई धेरै विषयलाई नसमेटिकन अब हामी आफ्नो प्राणभन्दा प्यारो देशलाई हामी धेरै नै सम्झने गर्छौँ होइन। देशको विषयमा अहिले धेरै गतिविधिहरू छन् अथवा राजनीतिक अस्थिरतादेखि लिएर सबै कुराहरूलाई अब त्यो छोडेर धेरै हामी सबैले धेरै सम्झिरहेका छौँ होइन। देश विषयमा अब हामीले धेरै विकास अब देशको लागि धेरै सोचेर पनि अब त्यस्तो गर्न सक्ने वातावरण चाहिँ नभएको जस्तो लाग्छ मलाई धेरै कुरा।
ल, तपाईँको गीत धेरै राम्रो रहेछ। अब तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने राम्रो गायक बन्न सक्नुहुन्छ र कोरियन यो कल्चरमा भिजिसक्नु भएको रहेछ, गीत पनि राम्रो गाउनुभयो, यसका लागि धन्यवाद। हस् त, धन्यवाद।
Thank you हजुरलाई पनि धन्यवाद।